प्रश्न छ, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितौ ब्रह्मा, प्रभाते करदर्शनम। यो अन्तिम लाइनलाई चाहिँ करमूले स्थितौ ब्रह्म पनि भनिन्छ, करमूले तु गोविन्दम, कसैले गोविन्द पनि भन्छन्, तर यसको मूल चाहिँ करमूले स्थितौ ब्रह्म प्रभाते करदर्शनम। यो श्लोकले के भनेको? बिहान उठ्ने बित्तिकै हात हेर्नु रे, दुवै हातलाई हेर्ने र यो श्लोक पढ्ने, पाठ गर्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितौ ब्रह्म, प्रभाते करदर्शनम भनेर हातको दर्शन गर्ने। बिहान उठेपछि आफ्नो हात हेर्नुपर्छ भनिन्छ। यो हात किन हेर्ने? अनि यहाँ सरस्वती यो हातको टुप्पोमा अग्रभागमा, कराग्रे भनेपछि कर भनेको हात, हातको अग्रभागमा लक्ष्मी छन् रे। अब खोइ यता हेऱ्यो हातमा कहीँ लक्ष्मी देखिँदैन। अनि मध्यभागमा सरस्वती छन् रे, कतापट्टि सरस्वती छन् त खै? करमूले स्थितौ ब्रह्म, यहाँ ब्रह्म कहाँ छन्? हामीले त फेरि ब्रह्माको त चार मुख भएको देखेका छौँ फोटोहरूमा। कहाँ छन् त यी ब्रह्माहरू? हात हेरेको हेरे, जन्म जन्म हात हेऱ्यो, बच्चादेखि अहिलेसम्म कर दर्शनम, करको दर्शन गरे गरेछ, न लक्ष्मी देख्न पाइयो, न सरस्वती भेटाइयो, न ब्रह्म भेटाइयो। खोइ के हो के हो? हामी सबै अल्मल्यौँ। यो श्लोकले के भन्या? अब सधैँ कति मान्छेहरू छन् बिहान उठ्ने बित्तिकै हात हेर्ने, कराग्रे वसते लक्ष्मी मन्त्र जप्ने, तिनीहरूको पनि दिनचर्या उस्तै छ, दुःख त्यस्तै छ, समस्या उस्तै छ, अज्ञानता उस्तै छ। र कुनै मान्छेहरू चाहिँ हात हेर्दैनन् बिहान उठेर, र पनि ती व्यक्तिहरू सम्पन्न छन्, ज्ञानी पनि छन्, धेरै विद्वान पनि छन्। अब हातै हेरेर केही भइहाल्या चाहिँ देखिँदैन, जीवनमा त त्यस्तो देखिन्न। भनेपछि यो श्लोकले के भनेको त? यो झुटो हो त? त्यत्तिकै रमाइलोको लागि बनाएको हो त यो श्लोक? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती, यो त्यत्तिकै भने हो त? के हो यसको सन्देश? के भन्न खोज्या होला यो श्लोकले? यसलाई थोरै बुझ्ने प्रयास गरौँ अनि बुझिन्छ सबै कुरा, अनि कर दर्शनमको अर्थ बुझिन्छ। ब्रह्म भनेको के? मूलमा चाहिँ ब्रह्म छ रे। ब्रह्म भनेको समष्टि, पूर्णतालाई ब्रह्म भनिन्छ, ब्रह्माण्ड भनिन्छ नि। ब्रह्मको अण्ड, अण्ड भनेको उसको सिर्जना, ग्रह तारा नक्षत्रहरू, यो सब ब्रह्मको सिर्जना हो। सबै यो ब्रह्माण्डले, यो विराट आकाश छ, यो महाआकाशमा यस्तो शक्ति छ जुन शक्तिले सबै सिर्जना गर्छ। त्यसले तारा नक्षत्र सूर्य पृथ्वी ग्रहहरू सबै उसैको सृष्टि हो। उसैले सृष्टि गर्छ, त्यहीँ विलय हुन्छ, उहीँ समाप्त हुन्छ। फेरि यी ग्रह मण्डलहरू तारा नक्षत्रहरू अहिले छन्, फेरि कुनै बेलामा हुँदैनन्, नष्ट पनि हुन्छन्, बन्छन् पनि। यो बन्ने र नष्ट हुने क्रम रहिरहन्छ। किन रहिरहन्छ भने विराट आकाश छ, त्यस कारणले। आकाश छ, आकाश नभए केही बन्दैन थियो, आकाश नभई त केही हुँदै हुँदैन। आकाश थियो, यो ब्रह्माण्ड थियो, अनि ग्रह तारा नक्षत्र बने, अनि हामी पनि बन्यौँ। यो आकाश नभए केही हुँदैन थियो। यो विराट आकाश र यसको शक्तिलाई, यो विराटताको आफ्नो शक्ति हुन्छ, त्यो शक्तिलाई ब्रह्म भनियो। मूल ब्रह्म हो। अब यो ब्रह्मले के गर्छ?
ब्रह्मको काम सृष्टि गर्ने, सिर्जना गर्ने, अरू केही गर्दैन। सिर्जना गर्ने पनि ब्रह्मकै काम हो र नष्ट गर्ने पनि ब्रह्मकै काम हो, उसैले गरिरहेका हुन्छ। सर्जक हो ब्रह्म र नयाँ चिज सिर्जना गर्नको लागि पुरानो भत्काउनु पर्छ, त्यसकारण भत्काउने काम पनि उसैको भन्दा हुन्छ। जे जति निर्माण हुन्छ, निर्माण ब्रह्मबाट हुन्छ। त्यही भएर ब्रह्मालाई सृष्टिकर्ता भनियो, सृष्टिकर्ता ब्रह्म। र हामीलाई के भनियो भने बिहान उठ्ने बित्तिकै त्यो सृष्टिकर्ताको ब्रह्मको दर्शन गरौँ। अब ब्रह्मको कसरी दर्शन गर्ने? सृष्टिकर्ता कहाँ छ? यो सारा समष्टिले सृष्टि गर्दो रहेछ। त्यसो भए बिहान उठ्ने बित्तिकै आकाशलाई हेर्ने हो त, कहाँ छ सृष्टिकर्ता भनेर हेर्ने? फेरि यहाँ त हातलाई हेर्नु भनेको छ, करलाई हेर्नु भनेको छ, के हो त? सृष्टिको अर्थ हुन्छ हाम्रो लक्ष्य, उद्देश्य, इच्छा। कुनै उद्देश्य नभइकन यो गर्छु भनेर पहिले तय नगरिकन काम गरिन्छ र हाम्रा कुनै पनि कर्महरूको सर्जक सृष्टिकर्ता हाम्रो विचार हो, इच्छा हो र इच्छाद्वारा निर्देशित प्रेरित लक्ष्य हो, उद्देश्य हो। आफ्नो उद्देश्यमा उद्देश्यको दर्शन गर्नु नै ब्रह्मको दर्शन गर्नु हो, किनभने हाम्रो उद्देश्यले मात्रै, हाम्रो लक्ष्यले मात्रै केही सिर्जना गर्छ। जुन व्यक्तिभित्र कुनै उद्देश्य नै छैन, कुनै लक्ष्य नै छैन, केही गर्नुपर्छ मैले भन्ने नै छैन, उसले के सृष्टि गर्छ र? त्यसैले मूल उद्देश्य के हो? जस्तो आज दिनभरि मलाई काम गर्नु छ, दिनभरि काम गर्नु छ भने के काम गर्नु छ पहिला के त थाहा हुनु पर्यो नि। के थाहा नभइकन काम गर्न सकिन्छ र? काम चाहिँ गर्नु छ, के काम गर्ने चाहिँ थाहा छैन भन्यो भने काम हुन्छ र? हुँदैन। आज दिनभरि काम गर्नु छ, के काम गर्नु छ बिहान त्यसको दर्शन गर्ने, त्यसको भिजन, त्यसैलाई भिजन भनिन्छ। पहिला भिजन हेर्ने त्यसलाई, आज मैले गर्ने काम के को हो, यो काम गर्नु छ, यो गर्नु छ, यो गर्नु छ र अन्तिममा मैले यो काममा चाहिँ यो चाहिँ गरेर सक्ने छ, यसमा सफल हुनु छ। आज दिनभरिका मेरा कर्महरू यी यी हुन् र यी कर्महरूमा म निपुण हुनु छ अथवा यिनीहरूलाई यी कर्महरू गरिसक्नु छ अथवा जे प्राप्ति गर्नु थियो त्यो प्राप्त गर्नु छ आज दिनभरिमा। यो चित्र देख्नु ब्रह्मको दर्शन हो, यो मूल हो। ब्रह्म नै नभइकन, सोचै नभइकन कहाँबाट काम हुन्छ र नि? आफ्नो सोचको दर्शन गर्नु, उठ्ने बित्तिकै दिनभरि गरिने कामहरू अथवा सोच विचार, यसको दर्शन गर्नु, उद्देश्यको दर्शन गर्नु, लक्ष्यको दर्शन गर्नु। आज दिनभरि काम गर्नलाई जे जे मैले लक्ष्य निर्धारण गरेको छु त्यसको बिहान उठेर दर्शन गर्नु, यो ब्रह्मको दर्शन गर्नु हो, सृष्टिको दर्शन गर्नु हो, सृष्टिकर्ताको दर्शन गर्नु हो। त्यसैले प्रत्येक दिन बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला हात हेर्ने, यो श्लोक पढ्ने, करमूले स्थितौ ब्रह्म भनेको छ। किनभने कर हातलाई किन लियो भने नि, काम गर्ने जति हात हो कि अरूले गर्दैन। सोच मस्तिष्कमा आउँछ तर कर्म हातले गर्छ। त्यसैले यो हातलाई महत्त्व दियो र हात हेर्नु भनियो। हात यसरी हेर्दाखेरि, बिहान हातमा दर्शन गर्दाखेरि करमूले स्थितौ ब्रह्म, सबभन्दा पहिला आफ्नो उद्देश्यलाई हेरौँ। आज दिनभरि गर्ने कर्म कस्तो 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 कर्म गर्छु, सब एकपटक पुरै एक एक दृश्यहरू आफ्नो मानस पटलमा बनाऊ, हेरौँ। बिर्सिँदैन दिनभरि गर्ने काम, होइन भने त ए यो काम गर्छु भने मैले भुसुकै बिर्सिएछु। बिहान ब्रह्मको दर्शन गरिएको छैन भने सब बिर्सिन्छ। त्यसकारण दिनभरि गरिने कामको विषयमा बिहान एकपटक चिन्तन गर्नुपर्छ अथवा हेर्नुपर्छ, याद गर्नुपर्छ। ब्रह्मको याद नगरिकन हुँदैन। उद्देश्यको, आफ्नो लक्ष्यको, आफूले दिनभरि गर्ने कर्महरूको दर्शन गर्नु नै ब्रह्मको दर्शन हो। दोस्रो, करमध्ये सरस्वती, बीचमा सरस्वती छ। काम यो गर्नु छ भनेर दर्शन गरेर मात्रै पुग्छ? कसरी गर्ने ज्ञान चाहिएन? यसरी गर्ने, यसरी गर्ने, यो काम गर्नलाई यो मान्छे भेट्नुपर्छ, त्यो मान्छेलाई कसरी मनाउने, त्यो मान्दैन, मनाउने तरिका के हो, मसँग साधन स्रोतहरू छैनन्, इच्छा मात्रै गरेर हुँदैन नि, गर्छु मात्रै भनेर हुन्छ। त्यसको कसरी गर्ने भनेर एउटा योजना चाहिन्छ कि चाहिन्न? त्यो योजना ज्ञान हो। यो ज्ञानलाई सरस्वती भनियो। कसरी गर्ने, भिजन, भिजन पछाडि मिसन। मिसन भनेको के हो? प्लानिङ, योजना। यसरी गर्छु, यसरी गर्छु, यसरी गर्छु, सबै चित्र बन्नुपर्छ कि पर्दैन? काम यो गर्छु मात्रै भनेर हुन्छ, कसरी गर्छु भन्ने योजना छैन भने त्यसले काम ठिक ढङ्गले गर्न सक्दैन। जे प्राप्त गर्न खोजेको हो प्राप्ति हुँदैन। त्यसैले बिहान उठेर के काम गर्ने त्यसको दर्शन त गर्ने, कसरी गर्ने भन्ने पनि अर्को दर्शन गर्ने। दुईटा दर्शन भए यहाँ। एउटाले मात्रै पुगेन, एउटालाई मात्रै हेरेर पुगेन, ब्रह्मलाई मात्रै हेरेर पुगेन, सरस्वतीको दर्शन गर्नु पर्यो। ब्रह्मको दर्शन गऱ्यौँ, ब्रह्मको दर्शन भनेको मेरो लक्ष्य, मेरा उद्देश्यहरू, मेरा इच्छाहरूको मैले दर्शन गर्ने, आज गर्ने काम। त्यसपछिबाट दोस्रो ब्रह्म, अब मैले सरस्वतीको दर्शन गरेँ, कसरी गर्ने? अब ज्ञान चाहियो, बिना ज्ञान कर्म हुँदैन। पहिला ज्ञान, त्यसपछि कर्म। बिना ज्ञानको कर्म त हुँदै हुँदैन। कसरी काम गर्ने भन्ने थाहै नपाइकन के कसरी गर्नु नि, थाहा पाउन जरुरी छ। त्यसकारण सरस्वती आवश्यक छ। सरस्वतीको दर्शन नगरिकन अगाडिको यात्रा अवरुद्ध हुन्छ। पहिला ब्रह्म अनि सरस्वती, सरस्वती मध्यमा मिसन, अनि त्यसपछि कराग्रे, अग्रभागमा अब जुन प्राप्ति हुन्छ लक्ष्मी, लक्ष्मी भनेको एक्सन, कर्म। अब सुरु गर्ने भिजन, मिसन अनि एक्सन। पहिला के गर्ने तय गर, कसरी गर्ने दोस्रो तय गर, त्यसपछि कर्म सुरु गर। कर्म सुरु गरेपछि त प्राप्ति प्राप्ति, अब प्राप्ति प्राप्ति, लक्ष्मी सबैतिरबाट बर्स्यो। अब त्यत्तिकै लक्ष्मी आउँदैन, त्यत्तिकै धन सम्पदा मैले पाउँछु भनेर इच्छा गरेर मात्रै पाइन्छ र? त्यसको लागि के गर्नु पर्यो? पहिला भिजन, के गर्ने, मिसन कसरी गर्ने, यी दुईटा कुरा तय भएपछि मात्रै अनि कर्म सुरु हुन्छ। कर्म सुरु भयो कि उपलब्धि उपलब्धि। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितौ ब्रह्म प्रभाते कर दर्शनम। हरेक दिन बिहान यी तीनटा शक्तिको दर्शन गरौँ। होइन भने हात मात्रै हेरेर बसियो भने हेरे हेरे, हात त हेर्नेले कति हेरे हेरे, हात हेरेर उपलब्धि भएर खोजेको कुरा पाइयो र पाइन्न। अब यहाँनिर एउटा कुरा के जोडेको छ भने, कसैले के भने भने नि यही श्लोकलाई कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभाते कर दर्शनम पनि भन्छन्। कसैले स्थितौ ब्रह्मलाई छोडेर गोविन्द पनि भन्छन्। यो गोविन्द भने चाहिँ के? फेरि यो गोविन्दको कहाँ आयो, कसरी दर्शन गर्ने, को हो गोविन्द? गोको अर्थ हुन्छ गाई, गाईलाई गो भनिन्छ। बिन्द भनेको पालक, रक्षक, मालिक। जसले गाईको रक्षा गर्छ अथवा गाईलाई पाल्छ त्यसलाई गोविन्द भनियो। गाई भनेको के हो? अब गाई पाल्नु भनेको के हो? गाई सर्वाधिक उपयोगी प्राणी। गाईको दही, दुध, घिउ, गौत, गोबर सबै औषधि हुन्। औषधि भन्छ सबै। गाई जस्तो सबै कुरा औषधि हुने उपयोगी प्राणी अर्को छैन, सर्वाधिक उपयोगी। मेरो योजना, मेरो लक्ष्य यस्तो होस् कि सबैको लागि उपयोगी होस्, कसैको पनि अहित नगरोस्। सबैको हित गर्नुलाई गाई भनिन्छ अथवा गौ प्राणी भन्छन् नि। गौ प्राणी भनेको के हो? सादा, सहज छ, सिधा छ, तर उपयोगी छ। मेरा कर्महरू पनि अथवा मेरो लक्ष्य, मैले लिने उद्देश्य पनि सहज होस्, सरल होस् र सबैको लागि उपयोगी होस्, सबैको कल्याणमा लागोस्। लक्ष्य त जे पनि लिन सकिन्छ नि। करमूले स्थितौ ब्रह्म भन्दाखेरि त ब्रह्ममा त सबै कुरा छ, यहाँ त राम्रो पनि छ, नराम्रो पनि छ। यो ब्रह्ममा त दानव पनि छन्, देवताहरू पनि छन्, शुभ कर्म पनि छ, अशुभ कर्म पनि छ। अशुभ कर्मको लागि पनि त व्यक्तिले उद्देश्य बनाउन सक्छ नि, अशुभ कर्मको पनि त योजना बनाउन सक्छ नि, अशुभ कर्मबाट पनि त प्रतिफल आउँछ नि, गरेपछि त आउँछ। त्यसकारण यो अशुभतिर व्यक्ति नजाओस्। कस्तो इच्छा मनमा राख्ने भने सर्वकल्याणकारी इच्छा राख्ने, सबैको हित हुने इच्छा राख्ने, त्यस्तो इच्छा हामीबाट उत्पन्न हुनुलाई गोविन्द भनिन्छ। गोविन्द भनेको हामीभित्रको सादगी र हामीभित्रको उपयोगिता, सबैको लागि उपयोग हुने क्षमता, उपयोग हुने उद्देश्य, उपयोग हुने लक्ष्य, कर्म, सर्वहिताय हुने, सबैको हित हुने उद्देश्य राख्नु, सबैको हित हुने कर्मको लक्ष्य राख्नु। करमूले तु गोविन्दम। मूल चाहिँ गोविन्दमय हुनु पर्यो, मूल उद्देश्य चाहिँ कल्याणकारी हुनु पर्यो। मूल मेरो उद्देश्य नै सर्वहिताय छ, सर्वहितको लागि कर्म गर्छु म, मेरो मूलमा सर्वकल्याण छ। तर अब कसरी गर्ने त? मूलमा भएर मात्रै भएन, इच्छा मात्रै राम्रो राखेर हुन्छ र त्यो इच्छा कर्ममा आएन भने भित्र कुहियो गयो, कामै लागेन। मैले तपाईँको भलाइ सोचेर मात्रै हुन्छ र के काम लाग्छ र? गर्नु पर्यो नि। सोचेको कुरा बाहिर प्रकट हुनु पर्यो। प्रकट हुनलाई के गर्नु पर्यो? अब योजना बनाउनु पर्यो। अब सरस्वती चाहियो। मैले पहिला शुभ गोविन्दमय इच्छा अथवा शुभ इच्छा, सर्वकल्याणको उद्देश्य राख्ने र त्यो उद्देश्य पूर्तिको लागि कसरी अब यो उद्देश्य पूर्ति हुन सक्छ योजना बनाउने दोस्रो सरस्वती, र तेस्रो कर्ममा एक्सनमा जाने, काम सुरु गर्ने लक्ष्मी। यसरी हाम्रा अग्रजहरूले विभाजित गरे। यति ठुलो गुह्य रहस्य यति सानो श्लोकमा हाम्रा ऋषिहरूले हालिदिए र भने हरेक दिन यो श्लोक पढ, प्रत्येक दिन उठेपछि हातको दर्शन गर, श्लोक पढ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितौ ब्रह्म प्रभाते कर दर्शनम, हरेक दिन दर्शन गर भने। किन भने कुनै दिन यो मानिसको बुद्धि फिर्ला कि, यसको रहस्य खोज्ला कि, बुझ्ला कि भनेर सधैँ पढ भनेर दिए। तर हामीले यसको उद्देश्य त बुझेनौँ। बिहान उठेर यति पाठ गरेपछि धर्म हुन्छ भन्ठान्यौँ, अनि एउटा फोटो राख्यो, मूर्ति राख्यो, धुपबत्ती घुमायो, पाल्यो, अनि यसो हात हेऱ्यो, करमूले तु गोविन्दम सुरु गर्यो। अब यति मात्रैले के हुन्थ्यो र? ठिक छ, त्यति गर्नु पनि शुभ छ, हाम्रो मन सकारात्मक हुन्छ, राम्रो छ, तर त्यति मात्रैले पुग्दैन, यसको रहस्य जान्नु पर्थ्यो। आज यही विधालाई हेर्नुहोस् त, हाम्रा ऋषिहरूले हजारौँ हजार वर्ष अगाडि छोडेको यो ज्ञान आज विदेशीहरूले अलिकति फरक भाषामा, अङ्ग्रेजी भाषामा यही तिनटालाई, यही गोविन्द अथवा यही ब्रह्म, यही सरस्वती र यही लक्ष्मीलाई अर्को भाषामा के भन्थे? भिजन, मिसन, एक्सन भन्थे। ओहो, हामी कति ठुलो भयौँ बाबा, कत्रो ठुलो ज्ञान पाइयो। ओहो, ज्ञान त विदेशीहरूसँग छ, हामी त अज्ञानी रूढिवादी, पाठ पूजा गरेर बिग्र्यौँ। के गर्नु, आफूभित्रको त्यो रहस्य थाहा छैन, यो ज्ञान हाम्रा पूर्वजले हजारौं हजार वर्ष अगाडि दिए, यो ज्ञान छ थाहा छैन। अब अहिले कसैलाई यसैले नयाँ भाषामा लिएर आयो, त्यत्तिकै दङ्ग परेर बसेका छौँ। हाम्रा यी शास्त्रहरूमा, वैदिक पुस्तकहरूमा धेरै ठुलो रहस्य लुक्या छ। यो रहस्य हामीले त खोजेनौँ, यही पुस्तकहरू विदेशीले लिएर गए, उहाँहरूले खोज्नुभयो, उहाँहरूले पत्ता लगाउनु भयो यो रहस्य र आफ्नो भाषामा भन्नुभयो। त्यही यहाँ आएपछि हामी दङ्ग, आहा ज्ञान भने त यो पो रहेछ, आफ्नै ज्ञान घुमेर आएको थाहै छैन। खोज्नुपर्छ। प्रत्येक श्लोकहरूले के भन्या हो, कुनै पनि प्रकारको उपदेश त्यत्तिकै छैन, यसको रहस्य छ, खोज्नुपर्छ। र त्यत्तिकै नखोजिकन यसमा केही पनि छैन भन्न मिल्दैन। एक एक श्लोकलाई खोजौँ न, कति महत्त्वपूर्ण छ। हर एक श्लोकले, हरेक कथाहरूले नयाँ रहस्य उजागर गरेको छ, जो जीवनदायिनी छ, जीवनको लागि उपयोगी छ। मरेपछिको स्वर्ग जाने सिँढी सिकाएको होइन, हाम्रा ऋषिहरूले जीवनलाई सुखी बनाउन सिकाए। आज हामी सुखी छौँ भने मरेपछि पनि सुखी भइहाल्छौँ नि। जस्तो अहिले भोग्छौँ हामी पछि पनि त्यस्तै पाउँछौँ, किनभने समले समलाई आकर्षित गर्छ। म जस्तो छु अहिले, मेरो जीवन जस्तो छ, भोलिको जीवन पनि त्यस्तै हुन्छ। आज म दुखी छु, अत्यधिक तनावमा छु भने भोलिको दिन खुसी भएर आउँदैन, भोलि पनि त्यही तनावै आउँछ। तर आज अत्यन्तै प्रफुल्ल छु, खुसी छु, मस्त छु भने आउने क्षण पनि, आउने दिन पनि खुसी भएरै आउँछ। त्यसकारण हाम्रा ऋषिले के भने, हेर बाबु, राम्रो उद्देश्य बनाऊ, सर्वकल्याणको तिम्रो पनि हित हुने र सबैको हित हुने तिमी उद्देश्य बनाऊ। त्यसपछि त्यसमा चाहिँ कसरी गर्ने त्यो चिन्तन गर, अनि त्यसपछि कर्म सुरु गर। ज्ञान पनि चाहियो, उद्देश्य पनि चाहियो, कसरी गर्ने ज्ञान पनि चाहियो। र ज्ञान भइसकेपछि फेरि ज्ञान मात्रै भएर भएन, ज्ञानी मात्रै भएर भएन, काम पनि सुरु गर्नु पर्यो। हामी त कस्ता छौँ भने ज्ञान चाहिँ छ, धेरै कुरा जानेको छ, अरूलाई उपदेश दिन खुब आउँछ, आफूलाई गर्न आउँदैन। लक्ष्मी छैन यहाँ। अब सरस्वती मात्रै भएर केही काम लाग्दैन, लक्ष्मी पनि चाहिन्छ। तिनटै देवताहरू एकै ठाउँमा भए भने मात्रै हाम्रो जीवन समृद्ध हुन्छ। एउटाले मात्रै हुँदैन, एउटालाई छोडेर कहाँ हुन्छ र? यो ओदान जस्तो छ, एउटा खुट्टा भाँचियो भने काम लाग्दैन। त्यसै गरी यो ब्रह्मा, यो सरस्वती र यो लक्ष्मी अथवा उद्देश्य अनि कसरी गर्ने तरिका ज्ञान अनि ज्ञान पछाडि कर्म, यी तिनटा कुरा भएनन् भने हाम्रो जीवन अधुरो रहन्छ। त्यसैले हरेक दिन ठिक छ हात हेरौँ, हातले नै कर्म गर्ने भएको हुनाले, मूल हात भएको हुनाले बिहान उठेर हात हेर्ने र यही प्रार्थना फेरि दोहोऱ्याउने, अब चाहिँ बुझेर दोहोऱ्याउने, नबुझिकन दोहोऱ्याएर त केही मतलब भएन। अब बुझ्ने, कराग्रे वसते लक्ष्मी, कर्म सबैभन्दा महत्त्वपूर्ण हो। करमूले कर मध्ये सरस्वती अथवा कसरी गर्ने भन्ने योजना ज्ञान पनि मलाई चाहिन्छ र के गर्ने भन्ने करमूले स्थितौ ब्रह्म, के गर्ने भन्ने ज्ञान पनि मलाई चाहिन्छ। यो तिनटै कुराको दर्शन आज गरेर मात्रै म कर्ममा हाम फाल्छु। यति मात्रै हामीले बुझ्यौँ भने हाम्रो जीवन अत्यन्तै सरल हुन्छ, सहज हुन्छ, सुखद हुन्छ, आनन्दपूर्ण हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।